नमस्कार, कार्यक्रम मन्जरीको यो अर्को श्रृङ्खलामा पुनः पनि स्वागत छ। कार्यक्रम मन्जरी सिंहदरबार सेरोफेरो प्रणालीको उत्पादन हो। कार्यक्रम मन्जरीमा सदाझै आज म प्रस्तोता भुवन श्रेष्ठ उपस्थित भएको छु। कार्यक्रम मन्जरी तपाईँले chisapaniblogspot.com, युट्युबमा गएर MANJRI मन्जरी एक स्पेस छोडेर BHUWN भुवन टाइप गरी सुन्न सक्नुहुनेछ। त्यसै गरी esinghadurbar.com पनि कार्यक्रम तपाईँले सुन्दै आउनु भएको छ र हामीलाई पछिल्लो समय सपना राणाज्यूले पनि आफ्नो फेसबुक पेजबाट कार्यक्रम सेयर गरेर धेरै सहयोग गरिरहनु भएको छ। धेरै साथीहरूले हामी पनि कार्यक्रम सेयर गर्छौँ भनेर जानकारी दिनुभएको छ। आधिकारिक जानकारी भएपछि हामी तपाईँको फेसबुक पेजको बारेमा पनि हामी कार्यक्रममा उल्लेख गर्नेछौँ। केही सातादेखि हामीले कार्यक्रममा दिपेन्द्र खड्का ज्यूको सत्यकथामा आधारित प्रेमकथा वाचन गर्दै आएका छौँ र आज हामी उहाँको प्रेमकथाको अन्तिम भाग कार्यक्रममा वाचन गर्नेछौँ। हामीलाई धेरै साथीहरूले कार्यक्रम सम्बन्धी विभिन्न प्रकारका सल्लाह सुझाव दिइरहनु भएको छ। यसै क्रममा हामीलाई हर्कबहादुर तामाङजीले पनि कार्यक्रम सम्बन्धी सल्लाह सुझाव दिनुभएको छ। उहाँले मलाई प्रोग्राम मन्जरीको official Facebook page PROGRAM program MANJRI मन्जरीमा उहाँले मेसेज पठाउनु भएको थियो। धेरै राम्रो लाग्छ तपाईँको कार्यक्रम मन्जरी, कहिलेकाहीँ त आफ्नै जीवनका घटनाहरूसँग मेल खान गइरहेको हुन्छ, वास्तवमा धेरै नै राम्रो लाग्छ मलाई कार्यक्रम मन्जरी र मेरो तर्फबाट सेयर, लाइक, कमेन्टलाई निरन्तरता दिइरहनेछु भनेर प्रतिबद्धता पनि जनाउनु भएको छ। कार्यक्रमप्रति तपाईँहरूको माया यसरी नै बढ्दै जाओस्, यही नै आश गरौँ। धेरै साथीहरूले कार्यक्रम सुनेको भनेर प्रतिक्रिया दिइरहनु भएको छ। यसै क्रममा हामीलाई कार्यक्रम सम्बन्धी कमेन्ट पनि गरिरहनु भएको छ। धेरै साथीहरूले हामीले आगामी अङ्कदेखि मुक्तकका विधा पनि उठाउने विचार गरेका छौँ। हामीले कार्यक्रममा तपाईँले कमेन्ट गर्नुभएका मुक्तकमध्ये उत्कृष्ट दुई मुक्तकलाई कार्यक्रममा वाचन गर्ने जमर्को गरेका छौँ। त्यसै गरी हामीलाई दिल्ली शेर राईज्यूले हामीलाई लेख्नु भएको छ, असफलता नै जिन्दगीको व्यथा हो मन्जरी, जहाँ तिमी पीडित भएर पनि बच्न कोसिस गर, वियोगान्त नै जिन्दगीको कथा हो मन्जरी, आज त्यसैले पनि समेटेर हाँस्ने कोसिस गर भनेर हामीलाई दिल्ली शेर राईज्यूले कमेन्ट गर्नुभएको छ। त्यसै गरी सदैव तिमीलाई शिखर चुम्ने जाओस् भनेर शुभकामना पनि दिनुभएको छ। कार्यक्रममा धेरै साथीहरूले कमेन्ट गर्नुभएको छ, सल्लाह सुझाव दिनुभएको छ। आगामी कार्यक्रममा तपाईँका सल्लाह सुझाव पनि कार्यक्रममा वाचन गर्दै जानेछौँ। अब भने हामी ढिला नगरिकन कार्यक्रमको निम्ति SHRESTH Shrestha BHUWN Bhuwan 6@gmail.com प्राप्त भएको दिपेन्द्र खड्का ज्यूको सत्य कथामा आधारित माया गर्नेहरूको कथामा आधारित कार्यक्रम मन्जरीका लागि भनेर पठाउनु भएको उहाँको प्रेम कथाको अन्तिम भाग यहाँनिर हामी वाचन गर्दछौँ।
पागल म बन्न सक्छु, सक्दिन तिमीलाई छोड्न, म मृत्यु रोज्न सक्छु, सक्दिन अरू रोज्न, छोडी गयो मलाई किन, ए जिन्दगानी सल्कियो आगो मनमा, आँखामा भर्स्यो पानी, पागल म बन्न सक्छु।
सानो लाग्छ तिम्रो सामु आकाश पनि पागल। म बन्न सक्छु सक्दिन तिमीलाई छोड्न, म मृत्यु रोज्न सक्छु सक्दिन अरू रोज्न। छोडी गयो मलाई किन ए जिन्दगानी, सल्कियो आगो मनमा, आँखामा भर्स्यो पानी पागल म बन्न सक्छु।
हो, मेरो मायामा पागल चाहिँ भएकी थिइन्। मलाई धेरै माया गर्थिन्। तपाईँ बाहेक अरूलाई रोज्न सक्दिनँ भन्थिन्। मन मन्दिरमा फुलिरहेको फुललाई फ्याँकेर अर्कै फुललाई सजाउन सक्दिनँ। तपाईँ मेरो जिन्दगी हो। तपाईँ विश्वास गर्नुहोस् या नगर्नुहोस्, मेरो माया अजम्बरी छ तपाईँको लागि। यस्तै कुरा गर्ने गर्थिन्। उनका मिठा मिठा कुराले मलाई लट्ठ बनाउँथ्यो। यस्तो लाग्थ्यो सधैँ उनकी नजर वरिपरि घुमिरहँ जस्तो लाग्थ्यो। हाम्रो माया मुना मदन झैँ थियो। म कतै कहीँ गएँ भने उनका लागि श्रृङ्गारका केही सामानहरू बोकेर आउँथेँ अनि उनी धेरै खुसी हुन्थिन्। मलाई लागेको थियो हाम्रो सम्बन्ध विवाहमा परिणत हुन्छ कि हुँदैन भनेर, किनकि हाम्रो बीचमा जात भन्ने दुई अक्षरको कडा पर्खाल उभिएको थियो। हामीलाई अरू केही डर थिएन, जातकै नै डर थियो, किनकि अहिलेको समयभन्दा पहिलेको समय धेरै कडा थियो। जातभातको कुरा चल्थ्यो। यो सानो जात, त्यो ठुलो जात, छेत्री, बाहुन, लिम्बू इत्यादि। फेरि त्यो बेलामा मङ्गोलियन जातका छोरी चेलीहरूलाई लाउरे नत्र विदेश गएर आएकासँग बिहे गर्ने धेरै चलन थियो। मैले पनि त्यही सोचेको थिएँ, किनकि म जातमा मिल्ने थिइनँ उनीसँग। एक दिन यस्तै कुरामा मैले उनलाई मन चर्न खोजेको थिएँ। तिमी र मेरो सम्बन्ध आजबाट यति नै, ल तिमी आफ्नो खुसी गर, म आफ्नो खुसी गर्छु, यो शब्द सुनाएको थिएँ। उनी रुन थालिन्। उनका आँखाबाट आँसुका थोपाहरू खस्न थाले। उनी रोएको देखेर मेरो पनि आँखाहरू रसाए। म पनि उनीसँगै रुन थालेँ।
ए आँखामा तिमी छौ, यो मनमा तिमी छौ। ए आँखामा तिमी छौ, यो मनमा तिमी छौ। देखाउन पो त गाह्रो, देखाउन पो त गाह्रो, जीवनमा तिमी छौ। तिमी भएर मात्रै जिन्दगीमा मजा छ, तिमी भएर मात्रै जिन्दगीमा मजा छ। बरु सासले दिन्छ धोका, बरु सासले दिन्छ धोका, तिमीले दिन्नौ थाहा छ। ए आँखामा तिमी छौ, यो मनमा तिमी छौ। भाग्य त छ कि छैन, तिमी त छौ नि मेरो। कोही हुन् कि नहुन् आफ्ना, तिमी त हौ नि मेरो, तिमी त हौ नि मेरो। भित्र मुटु छ कस्तो, यसमा बरु छ शङ्का। मायामा मेरो कहिले नहोस् कतै आशंका, नहोस् कतै आशंका। ए आँखामा तिमी छौ, यो मनमा तिमी छौ। मायामा रम्दछु म, मायाले प्यास मेट्छु। टाढै भए नि तिमी बतास बनेर भेट्छु, बतास बनेर भेट्छु। तिमीसँगै भयो कि सजिलो हुन्छ बाटो, देखे तिमीलाई दुखी रुन्छु म तिम्रो साटो, रुन्छु म तिम्रो साटो। यी आँखामा तिमी छेउ, यो मनमा तिमी छेउ। यी आँखामा तिमी छेउ, यो मनमा तिमी छेउ। देखाउन पो त गाह्रो, देखाउन पो त गाह्रो, जीवनमा तिमी छेउ। तिमी भएर मात्रै जिन्दगीमा मजा छ, तिमी भएर मात्रै जिन्दगीमा मजा छ। बरु सासले दिन्छ धोका, बरु सासले दिन्छ धोका, तिमीले दिन्नौ थाहा छ। यी आँखामा तिमी छेउ, यो मनमा तिमी छेउ।
मधुबन में राधिका नाचे रे, मधुबन में राधिका
चैत महिनाको उजाडिलो र उराठिलो मौसम थियो। हावा चलेर वातावरण नै धमिलो बनाएको थियो। घर छेउको बाँसघारीको सुकेका पत्ताहरू खसेर धेरै हरियाली र सुन्दर हुने ठाउँ उजाड देखेका थिए। आकाशमा उड्ने काकाकुल चरी पनि पानी प्यास लागेर खोज्दै यताउता भौतारिरहेको थियो। विभिन्न चराचुरुङ्गीहरूको आवाजले निराश बनाएको आभास हुन्थ्यो।
मुरलिया बाजे रे, मधुबन में राधिका नाचे।
कोइली चरीको सुरिलो आवाजले एकान्तमा आफ्नै साथी हराएर विलुप्त भए झैँ यताउता खोज्दै उडे झैँ लाग्थ्यो। यस्तो लाग्थ्यो कि त्यो वातावरण देखेर जुर्मुराएर आएका जोस र जाँगरहरू पनि हराएर गएका थिए।
में घूंघर बांध के घूंघटा मुख पर
म एक्लै आफ्नो कोठामा बसिरहेको थिएँ। बाहिरी वातावरणको दृश्य अवलोकन गरेर सिर सिर हावा चलिरहेको थियो। मेरो केश राशि हावाले फुर्र फुर्र उडाइरहेको थियो। चैत महिनाको खडेरीमा उजाड भए पनि मेरो मन प्रफुल्लित थियो, खुसीले रमाएको थियो, किनकि मेरो प्रियको साथ थियो मेरो जीवनमा। मेरो मायालु बसेकी थिइन् मेरो आँखामा।
मुरलिया बाजे रे, मधुबन में राधिका नाचे रे, मधुबन में
यसरी निरन्तर आफ्नो रफ्तारमा चलेको थियो। समयले चैत महिनालाई पार गर्दै जाँदा कुनै न कुनै ठाउँमा हरियाली वातावरण छाएको आभास हुन्थ्यो। घरमाथिको सिमलको रुखको भुवा हावासँग आकाशमा उडिरहेको थियो।
रे ग म ग प म ध प नि ध ध नि रे सा रे ध नि ध प म प ध नि ध रे ध नि सा नि ध प म प ध प ग म रे।
यस्तो लाग्दै थियो हाम्रो जिन्दगी पनि एउटा सिमलको भुवा सरी नै हो। कुन बेला के हुन्छ कसलाई के थाहा। केही छिन टोलाएर बसे आफ्नो मनले आफैसँग प्रश्न गर्दै। हाम्रो मायाको बारेमा सबैलाई थाहा भइसकेको थियो। पहिला जति खुसी थिएँ म, पछि मेरो मन भारी हुँदै जान थाल्यो, किनकि हाम्रो मायाको बारेमा सबैलाई थाहा भयो भने के गर्ने, कहाँ लिएर जाने उनलाई, कसको घरमा लिएर जाने। एक चिम्टी सिन्दुर र एक सरल लुगा दिने औकात थिएन मसँग। सानै उमेर थियो मेरो, उनको पनि। हामीले मायाको बारेमा मात्र सोचेका थियौँ, जिन्दगीको बारेमा सोचेका थिएनौँ। जिन्दगी के हो हामीलाई थाहा थिएन। तर पनि मैले हिम्मत हारिनँ। मेरो चोखो मायालाई आत्मसात गर्दै अघि बढिरहेँ।
जोग लियो तोरे कारण जोग लियो मेरे नजर कर हे मोरे प्यारे अपना बना।
बाहिरी जति हाँसे पनि भित्र मनमा पीडा थियो। आर्थिक अवस्था धेरै नै नाजुक थियो। भनेको बेलामा खाना र लाउन निकै नै कठिन थियो मेरो जिन्दगीमा। यस्तै हालतमा उनलाई घर लिएर आएँ भने कसरी खाना दिन सक्छु? आमाले खाना खानु बोलाउनु भयो। भारी मन लिएर बसेँ।
मधुबन में राधिका नाचे रे,
नानी, तेरो त्यो माथिको केटीसँग माया प्रेम छ अरे, के हो तेरो चाला? मैले ठिक देखिनँ है पढ्ने बेलामा, किन यस्तै गर्छस्? तेरो बाले थाहा पाउनु भयो भने राम्रो हुँदैन। अहिले नै विवाह गरिस् भने के दिन्छस्? उनलाई केही दिने हिम्मत छ? बिहे गरेपछि त राम्रो गर्नुपर्छ, फेरि हाम्रो जात पनि मिल्दैन नि।
में राधिका नाचे रे, गिरधर की मुरलिया
उनीहरूले कसरी दिन्छन् आफ्नी छोरी छेत्रीलाई? धेरै दुःख हुन्छ नानी, अर्काकै छोरी ल्याएर दुःख दिनुहुन्न, सोचेर कदम अगाडि बढाउनुपर्छ, आमाले भन्नुभयो। हुन पनि हो, आमाले भनेको कुरा सही हो। कसरी यस्ता कुरा गर्नु म उनीसँग? मनमा कुरा खेलाउँदै ओछ्यानमा गएर बर्लङ्ग पल्टेँ। आमाले भन्नुभएको कुरा अनि प्रियालाई सम्झिँदै बसेँ।
घूंघर बांध के घूंघटा।
किन मलाई यो जिन्दगीले घरिघरि चोट दिन्छ, कहिले आफ्नै बनेर त कहिले पराई बनेर।
मलाई यो जिन्दगीले चोट दियो गनी गनी, कहिले चोट दियो आफ्नो भनी, कहिले चोट दियो पराई बानी, मलाई यो जिन्दगीले चोट दियो गनी गनी। भन्दथे सुकेको बगरले पनि बर्खामा मायाको भेल पाउँछ। सोचेको थिएँ दुःखमा मेरो कसैको त आँखा रसाउँछ, किनकि एक दिन सोझोको पनि यो दुनियाँमा पालो आउँछ। सोझो रुखलाई सबैले काट्ने रहेछन् छानी छानी, पराईले काटे माया नमानी, आफ्नाले काटे दुख्यो कि भनी, मलाई यो जिन्दगीले चोट दियो गनी गनी। नबिज्ने गरी आँखैमा बसी करौती बनी रट्दा रहेछन्, सुखमा हुन्छन् आफन्त सबै, दुःखमा साथ छोड्दा रहेछन्। यो दुनियाँको रीति नै यस्तो, बलेको आगो ताप्दा रहेछन्, दुखीलाई कहिले काहीँ भुल्दा रहेछन् देउता पनि। भन्दथे जसले मलाई भाग्य माने, दिएनन् साथ दुई पाइला पनि, मलाई यो जिन्दगीले चोट दियो गनी गनी, मलाई यो जिन्दगीले चोट दियो गनी गनी। कहिले चोट दियो आफ्नो भनी, कहिले चोट दियो पराई।
मधुबन में राधिका नाचे रे, मधुबन में राधिका नाचे रे,
मधुमल्लाको सोमबारे बजार जोडले चलिरहेको थियो। जताततै मान्छेहरूको घुइँचो बढिरहेको थियो। गाउँको बजार भएको कारणले सबै ठाउँको केन्द्रित भएर मधुमल्ला बजार हेर्दैमा राम्रो र सुन्दर थियो। पूर्वतिर मावा खोला अनि पश्चिममा बग्ने नुनसरी खोलाको बीचमा पर्ने ठाउँ सबै जात जाति मिलेर बसेको एक रमणीय ठाउँ थियो।
मधुबन में राधिका नाचे रे, पग में घूंघर बांध के।
बजारीहरू आफ्नो सामानको हेरचाह गर्दै बेचबिखानमा व्यस्त थिए। बजारको तल्लो भागबाट माथिल्लो भागसम्म बजार जोडले जमिरहेको थियो। खुट्टा हाल्ने ठाउँ पनि थिएन। धेरै भिडभाड थिए। समयले बिस्तारै बिस्तारै आफ्नो गन्तव्यलाई अँगाल्न हतारिरहेको जस्तो देखिन्थ्यो। आकाशमा घाम पारिलो हुँदै गएको थियो। टाढा टाढा घर हुनेहरू आफ्नो गन्तव्यतिर प्रस्थान गर्दै थिए। पश्चिम दिशाबाट घामले आफ्नो दिनचर्या छोड्दै रातको अन्धकारलाई अँगाल्न तम्सेको थियो।
राधिका नाचे गिरधर की मुरलिया
म पनि हतार हतार गरेर केही सामानहरू किने अनि आफ्नो झोलामा राखेँ। झोलालाई बोकी आफ्नो गन्तव्यतिर प्रस्थान गरेँ।
मधुबन में राधिका नाचे रे।
एक घन्टापछि आफ्नो गन्तव्य पुगे। मलाई साथीले पर्खेर बसेको रहेछ। साथीको हातबाट चिठी पाएँ।
नि सा रे सा ग रे म ग प म ध प नि ध ध नि रे सा रे ध नि ध प म प ध नि ध रे ध नि सा नि ध प म प ध प ग म रे ध नि रे
प्रिय दीप, सागरभन्दा गहिरो माया म रेखाबाट। सुन न दीप, हाम्रो मायाको बारेमा सबैलाई थाहा भएछ। मेरो घर परिवार अनि आफन्त सबैलाई। म छाँगाबाट खसे झैँ भएकी छु। अब के गर्ने होला? मैले त केही सोच्न सकेकी छैन। यदि तपाईँले मलाई चोखो माया गर्नुहुन्छ भने मलाई साथ दिनु। यदि तपाईँले मलाई अस्वीकार गर्नुभयो भने म मरिदिन्छु। आज जसरी पनि यो पत्र पाउन साथ तपाईँले मलाई भेट्न आउनुहोला। उही तपाईँलाई माया गर्ने रेखा।
छुट्छ कि साथ टुट्छ कि नाता, छुट्छ कि साथ टुट्छ कि नाता, तिम्रो मेरो अब त, तिम्रो मेरो अब त। एक पल पनि सक्दिन बाँच्न, एक पल पनि सक्दिन बाँच्न, छुटिएर तिमीबाट, छुटिएर तिमीबाट। छुट्छ कि साथ टुट्छ कि नाता, तिम्रो मेरो अब त। खुसी जति भए तापनि तिमी बिना हाँस्न गाह्रो, ओ खुसी जति भए तापनि तिमी बिना हाँस्न गाह्रो, सुख जति भए तापनि, सुख जति भए तापनि तिमी बिना बाँच्न गाह्रो, तिमी बिना बाँच्न गाह्रो। छुट्छ कि साथ टुट्छ कि नाता, तिम्रो मेरो अब त।
पत्र पढेपछि मेरो मन उकुसमुकुस भएर आयो, किनभने सधैँ रेखाको पत्रमा यस्तो हुँदैन थियो। तर यो सानो चिरकोटमा लेखेको पत्रले पक्कै पनि केही भएको हुनुपर्छ। मेरो मनमा ढुकढुक हुन थाल्यो। छाती फुलेर आयो। शरीरमा एक किसिमको कम्पन छुट्न थाल्यो। तर मनलाई काबुकमा राख्दै उनलाई भेट्न जाने सोच बनाए। तिमी ढुक्क हौ, म अवश्य आउनेछु प्रिय तिमीलाई भेट्न। तिम्रो दुःख मेरो दुःख, तिम्रो सुख मेरो सुख। बाँचेसँगै बाँचौला, मरेसँगै मरौला। साँझपख गोरेटो बाटो हुँदै म लागेँ उनको गाउँतिर। किराहरूको किरकिर आवाज गुन्जिँदै थियो। बाँसघारीमा रुपी चराहरू कल्याङ मल्याङ गर्दै कराइरहेका थिए। घर घरमा बत्तीको उज्यालो चम्किरहेको थियो। बिस्तारै बिस्तारै रातले आफ्नो गतिलाई स्थान बनाउँदै थियो। उनको घर नजिकै पुगे, जहाँ हामी सधैँ भेट्ने गर्थ्यौँ। त्यही ठाउँमा गएर एकपल्ट टर्च लाइट बाले। उनलाई देखे। उनी रुखको फेदमुनि बसिरहेकी थिइन्।
मधुबन में राधिका नाचे
मलाई उनलाई भेट्न साथ उनी खुसी भएन अनि अँगालो हालेर रुन थाले। मैले उनलाई सम्झाउँदै भन्न थालेँ, किन रोएको, नरौ, म छैन तिम्रो लागि। तिम्रो चिठी पाएपछि आएको हुँ। यदि तिम्रो माया लाग्दैन थियो भने म आउने नै थिइनँ, तिमीलाई छाडेर भाग्थेँ नि। नरौ। आँसु पुछ्दै मैले फकाउने चेष्टा गरेँ। हुन त उनलाई धेरै दुःख थियो। एक त पराईको घर जानुपर्ने, आफ्ना आफन्त सबै छोड्नुपर्ने थियो, फेरि इष्टमित्र सबै हेर्नुपर्ने थियो, इज्जतको कुरा थियो, जात पनि नमिल्ने केटासँग के हुन्छ होला पराईको घरमा। यस्तै सोचेर पनि उनको मन कमलो भएको थियो। तर मैले सम्झाउने कोसिस गरेँ।
पग में घूंघर बांध के आ,
केही छिनपछि आँसु पुछ्दै भनिन्, दिदीले बोलाउनु भएको छ। म झसङ्ग भएँ। मैले प्रश्न गरेँ, कुन दिदी, किन बोलाउनु भएको? मेरो मनमा डर उत्पन्न हुन थाल्यो, कतै केही भन्ने पो हो कि। मैले दिदीले बोलाएको ठाउँमा गएँ। मैले दिदीलाई नमस्कार गरेँ। दिदीले पनि गर्नुभयो अनि हाम्रो मायाको बारेमा सबै कुरा भन्नुभयो। तिमीहरू भागेर जाओ, तिमीहरूलाई छुटाउने कुरा हुँदैछ, अहिले नै भाग। यदि तिमीहरूको माया बिचमा छुट्यो भने यो मेरो बहिनी बाँच्न सक्दिनँ भाइ, जसरी पनि आज नै अहिले नै भाग तिमीहरू। यस्तै शब्दहरू दिदीको मुखबाट आए। म त छक्क परेँ। के भन्नु भन्नुभयो, तिमीहरूको जोडी मलाई असाध्यै मनपर्छ, साह्रै मिलेको जोडी छ तिमीहरूको। दिदीका यस्तै शब्दहरू मुखबाट आइरहेका थिए। अनि दिदीले एउटा कपडाको कुम्लो मेरो हातमा थमाइदिनु भयो अनि जाओ तिमीहरू भन्दै तुरुक्क आँसु खसाल्दै हामीलाई बिदा गर्नुभयो। फर्केर हेर्न सकिनँ मैले, अनि रेखाले पनि हेरिनन्। दिदी रुँदै रुँदै जानुभयो अनि हामी पनि आफ्नो गन्तव्यतिर लाग्यौँ।
तिम्रो आँखामा सुहेरी हाँस्ने दिन नआओस्, तिमीलाई रुवाई रुवाई बाँच्ने दिन नआओस्। तिम्रो आँखामा सुहेरी हाँस्ने दिन नआओस्, तिमीलाई रुवाई रुवाई बाँच्ने दिन नआओस्। तिम्रो माया भुलेर अरूसँग खुल्नु परे, बरु प्राणै जाओस्, मेरो प्राणै जाओस्, बरु प्राणै जाओस्, मेरो प्राणै जाओस्। सागरको
मोती हैन,
जुनको
ज्योति हैन, मनभित्रको मिठो माया देऊ।
आकाश झरे सहन्छु, दुखै परे सहन्छु, तर तिमी हुनुपर्छ मेरो छेउ। हाँस्ने दिन नआओस्, बाँच्ने दिन नआओस्।
तिम्रो माया भुलेर अरूसँग खुल्नु परे, बरु प्राणै जाओस्, मेरो प्राणै जाओस्, बरु प्राणै जाओस्, मेरो प्राणै जाओस्।
मेरो चाह तिमी नै, मेरो लक्ष्य तिमी नै, जीवन सफल हुन्छ तिमीलाई पाए।
एकै पल जिउँदो रहने छैन म, यदि मैले शपथे परिपालय
आज पुष्पा दिदी यो संसारमा हुनुहुन्न, उहाँलाई सम्झन चाहन्छु। उहाँको then हो मेरो माया। यदि उहाँले जाऊ भनेर नभनेको भए मेरी रेखा मेरो जीवनमा आउने थिएनन्। आज उही दिदीको then र मेरो प्रियको देनले मैले रोजेको त्यही साहित्यको हरपाटो गीतकार, गजलकार, कथाकार बन्ने अवसर पाएको छु। जिन्दगीमा उकाली ओह्रालीसँगै काट्दै रेखा आएर मेरो जीवनमा खुसी छाएको छ।
शबदे परिपालय रघुवंशवदे परिपालय
खुसीले पागल भएको छु म। हाम्रो मायाको सङ्गम भयो। आज दुनियाँलाई चुनौती भएको छ।
निरुपमलावण्य वारिधे निरुपमलावण्य।
हवस् त, कार्यक्रम मन्जरीको आजको श्रृङ्खलामा हामीले दिपेन्द्र खड्काज्यूको वास्तविक जीवन भोगाइमा आधारित सत्य प्रेम कथामा आधारित सफल प्रेम कथा वाचन गरेका थियौँ। उहाँको प्रेम कथा हामीले चौथो श्रृङ्खला लाएर पुरा गरेका छौँ। दिपेन्द्र खड्का दीप अहिले रोजगारीको सिलसिलामा साउदीमा हुनुहुन्छ। उहाँ सफल गीतकार पनि हुनुहुन्छ र धेरै गीतहरू नेपाली साङ्गीतिक क्षेत्रमा दिँदै आउनुभएको छ। साथै उहाँ साहित्य विधामा पनि कलम चलाउनुहुन्छ। उहाँहरूको अहिले साथमा दुईवटा छोराहरू छन्, मनिष र अनिस। मनिष 15 वर्षको भइसकेका छन् भने अनिस 12 वर्षका भइसकेका छन् र मनिष झापा जिल्लाबाट 14 वर्ष मुनिका फुटबल खेलाडी पनि हुन्। उहाँहरूले विवाह गर्नुभएको 16 वर्ष भइसकेको छ। कार्यक्रमको निम्ति भनेर दिपेन्द्र खड्काज्यूले हामीलाई shrestha bhuwn6@gmail.com email गर्नुभएको थियो र फेसबुकमा हामी निरन्तर रूपमा कन्ट्याक्ट पनि गरिरहन्छौँ। कार्यक्रम तपाईँलाई कस्तो लाग्यो हामीलाई खबर गर्नुहोला। तपाईँले सोही shrestha bhuwn6@gmail.com email गर्न सक्नुहुनेछ। त्यसै गरी PROGRAM program MANJRI मन्जरीमा पनि तपाईँले लाइक गरेर यो हाम्रो अफिसियल फेसबुक पेज हो, आफ्ना पत्रहरू, तपाईँका गुनासाहरू, तपाईँका भावना रचनाहरू इमेल गर्न सक्नुहुनेछ, जहाँ कार्यक्रम रेकर्ड गर्दाखेरि 4350 साथीहरूले लाइक गरिसक्नु भएको छ। कार्यक्रम मन्जरी तपाईँले chisapaniblogispot.com, त्यसै गरी isinghadarbar.com, त्यसै गरी युट्युबमा गएर MANJRI मन्जरी एक स्पेस छोडेर BHUWN Bhuwan type गर्नुभयो भने हाम्रा विभिन्न श्रृङ्खलाहरू सुन्न सक्नुहुनेछ। त्यसै गरी हामीलाई धेरै साथीहरूले फेसबुक पेजमा पनि राख्नु भएको छ। सपना राणाज्यूको फेसबुक पेजबाट कार्यक्रम सुन्दै आएको धेरै साथीहरूले प्रतिक्रिया दिनुभएको छ र धेरै साथीहरूको फेसबुक पेजबाट पनि कार्यक्रम सुन्दै आएका छौँ भनेर जानकारी दिनुभएको छ। आधिकारिक जानकारी भएपछि हामी तपाईँको फेसबुक पेजको बारेमा पनि कार्यक्रममा उल्लेख गर्नेछौँ। आगामी अङ्कदेखि हामीले कार्यक्रममा मुक्तक विधालाई पनि उठाउने जमर्को गरेका छौँ। अन्त्यमा कार्यक्रम सुनेर साथ दिनुहुने र तपाईँ धेरै साथीहरूमाझ पुर्याएर सहयोग गर्नुहुने मेरा आदरणीय मित्रहरूलाई पनि विशेष आभार प्रकट गर्दै सिंहदरबार सेरफेर प्रालीको उत्पादनमा कार्यक्रम मन्जरीको यो 26औं श्रृङ्खला आजलाई यति नै छोड्दै अन्त्यमा गीतकार दिपेन्द्र खड्काज्यूले लेख्नुभएको र गायक मनिष श्रेष्ठले गाउनुभएको गीत छोड्दै आजको प्रस्तुति मन्जरीबाट म भुवन पनि बिदा चाहन्छु। नमस्ते।
लाग्यो लाग्यो नसा लाग्यो नसा लाग्यो नसा लाग्यो तिम्रो बैसाको। हे लाग्यो लाग्यो नसा लाग्यो नसा लाग्यो नसा लाग्यो तिम्रो बैसाको। एक नजर के देखे हो, एक नजर के देखे के देखे के देखे यो मुटु खाइसक्यो। Oh baby, oh baby, oh baby, oh baby.
No, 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 handsome boy. No, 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 handsome boy. No, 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 handsome boy. No, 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 handsome boy.
लचक लचक बारुली कम्मरले, लचक लचक बारुली कम्मरले, भुतुकै पारो लौ न यो आँखालाई, भुतुकै पारो लौ न यो आँखालाई। कालो।
कालो गालाको कोठीले, कालो कालो गालाको कोठीले, घाइते नै पारो लौ न यो मनलाई, घाइते नै पारो लौ न यो मनलाई। एक नजर के देखे हो, एक नजर के देखे, के देखे, के देखे, यो मुटु खाइसक्यो। Oh baby, oh baby, oh baby, oh baby. मस्की मस्की नहीं न एकान्छी, मस्की मस्की नहीं न एकान्छी, गाह्रो पर्ला बैसको बेलैमा, गाह्रो पर्ला बैसको बेलैमा। जुनी जुनी साथ दिन्छु तिमीलाई, जुनी जुनी साथ दिन्छु तिमीलाई, आउ बस यो मेरो दिलैमा, आउ बस यो मेरो दिलैमा। एक नजर के देखे हो, एक नजर के देखे, के देखे, के देखे, यो मुटु खाइसक्यो। Oh baby, oh baby, oh